हेलो एभ्रिवान, म हरि सर, म सहकारीको विद्यार्थी। मलाई सहकारी क्षेत्र मनपर्छ। सहकारी को माध्यमबाट चाहिँ गाउँको विकास, गरिबी न्यूनीकरण, आत्मनिर्भर समाज, राष्ट्र बनाउने अभियान मनपर्छ। मेरो फङ्सनल, मेरो अध्ययन टुरिज्म पनि हो र यो टुरिज्म र कोअपरेटिभलाई त्यसलाई फ्युजन गरेर अनि नेपाल जस्तो सुन्दर देशमा यहाँ अवसरै अवसर भएको ठाउँमा यसलाई चाहिँ विश्वको आकर्षक क्षेत्र हैन, आत्मनिर्भर नेपाल बनाउने यो अभियानमा म सरिक छु, सहभागी छु र यस क्षेत्रमा काम गरिरहँदाखेरि मैले अनुभव प्राप्त गरेका सहकारी व्यवस्थापन सम्बन्धी, सञ्चालन सम्बन्धीका कुराहरूलाई सहकारी क्षेत्रमा आबद्ध सहकारीमा लगानीकर्ताहरू, बचतकर्ताहरूलाई, जो नेतृत्वकर्ताहरूलाई आफ्नो अनुभव, ज्ञान बाँड्ने मलाई इच्छा छ, इच्छा थियो र छ। र यो आफ्नो अनुभव चाहिँ आफ्नो ज्ञान सिपहरूलाई चाहिँ बाँड्नु भन्ने पनि छ। गौतम बुद्धले पनि ज्ञान प्राप्त गरेर आफ्नो बुद्धत्व हैन, अहिंसा र मध्यमार्गी बाटो, जीवन जिउनको लागि मध्यमार्गी बाटो उपयुक्त छ भनेर संसारका हरेक ठाउँहरूमा आफ्नो ज्ञानहरू प्रचार गर्दै गर्दै हिँड्नुभयो, ज्ञान दान गर्नुभयो र आज संसारका मान्छेहरू चाहिँ खुसी, आनन्द, बुद्धत्वको, बुद्धको ज्ञानबाट नै आनन्दसँगले चाहिँ आफ्नो जीवनयापन गर्न सफल भएका छन्। मेरो पनि यो सहकारी क्षेत्रको अब 3 दशकसम्मको चाहिँ यो अभियानबाट प्राप्त ज्ञान सिपहरूलाई नेपालको सहकारी अभियान, विशेष गरी कृषि सहकारी, साना किसान कृषि सहकारी, यसको चाहिँ अहिले जुन विद्यमान हरेक ठाउँहरूमा समस्याग्रस्त पनि छन्, रकमहरू अपचलन भएका छन्, समस्याहरू छन्। काहीँ अब सहकारीसँग सम्बन्धित ज्ञान सिप, त्यसको चाहिँ नीति नियम कार्यविधिहरूको चाहिँ त्यसको ज्ञानको कमीले सहकारीहरू जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिले अगाडि बढ्न सकेका छैनन्। राज्यबाट पनि जुन किसिमको चाहिँ सहकारीलाई एउटा व्यवस्थित गर्नको लागि अनुभव भन्नाले चाहिँ यसको अनुगमन, नियमन गर्ने र चुस्त दुरुस्त बनाएर राज्यको एउटा चाहिँ हातपाउको रूपमा, एउटा काम गर्ने कर्मीको रूपमा, एउटा मौरी जस्तो, कमिलो जस्तो यो चाहिँ सहकारीबाट माध्यमबाट चाहिँ उत्पादन क्षेत्र, बजारीकरण, प्रशोधन, औद्योगिकरणमा जुन लानुपर्ने थियो, अब त्यो पनि राज्यले चाहिँ गर्न सकिरहेको छैन। अब अर्थनीतिका आधारमा 3 खम्बे अर्थनीति त भनिएको छ हैन। 3 खम्बेमा एक खम्बा चाहिँ आर्थिक विकासको लागि चाहिँ सहकारी हो। सरकारले एक किसिमले गर्छ, निजीकरणले अर्को किसिमले गर्छ र सहकारीले पनि अर्थतन्त्रको चाहिँ पाटो अगाडि बढाएर लिएर जान्छ भन्ने संविधानमा नियम कानुनहरूमा व्यवस्था त गरेका छन्। यद्यपि सो अनुसार अब राज्यको सहभागिता सहकारी क्षेत्रमा कम छ। सहकारीहरू अहिले अस्तव्यस्त छन्। जनताको पैसा, बचत पैसाहरू फिर्ता गर्न नसकिरहेको अवस्था पनि छ।
अब त्यो कसरी अपचलन भयो भन्ने कुराको अब सरकारले अथवा नियमन गर्ने निकायले त्यो नै गर्न सकिरहेको छैन। सहकारीमा सजिलो छ त, प्रजातान्त्रिक प्रक्रियाबाट त्यहाँका जनता, त्यहाँका सेयर लगानीकर्ताहरू मालिक बन्छन्, मालिक हुन्छन्। मालिकले आफ्नो संस्थाभित्रको आर्थिक अपचलन के कसरी भइरहेको छ भन्ने कुराहरूको निगरानी बढी राख्नुपर्छ। त्यसमा विभिन्न चाहिँ अब समितिहरू छन्, त्यहाँको कर्मचारीलाई नै थाहा हुन्छ नि कसरी त्यो पैसा बाहिरिएको छ त, त्यहाँको सञ्चालक समितिलाई थाहा हुन्छ, लेखा समितिलाई थाहा हुन्छ। र जुनसुकै चाहिँ सहकारीको संस्थाहरूको चाहिँ त्यो चाहिँ आर्थिक अपचलन भइरहेको कुरालाई आफ्नै संस्थाबाट चाहिँ पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ न्यायको कठघरामा जनताहरूको चाहिँ माझमा ल्याएर तिनीहरूको चाहिँ अब सात पुस्तासम्मको चाहिँ सबै चाहिँ जे जायजेथाहरू छ तिनीहरू चाहिँ तिनीहरूलाई रोक्का गरेर र तिनीहरूको बिक्री वितरण गरेर हैन त्यो चाहिँ जनताको पैसाहरू फिर्ता गर्ने अथवा त्यसलाई आर्थिक क्रियाकलाप चुस्त दुरुस्त राख्ने सक्ने त्यो चाहिँ सहकारी सङ्गठनभित्र त्यसको सङ्गठन मजबुत छ सहकारीको, कृषि सहकारीको विशेष गरी। त्यसो भएको हुँदाखेरि अब अहिले विद्यमान सहकारी संस्थाहरूलाई चाहिँ व्यवस्थित गरेर सदस्यहरूको सक्रियतामा सर्वोच्चतामा हैन त्यसलाई सहकारीहरूलाई आधुनिक व्यवस्थापन गर्दै हैन आधुनिकीकरण गरेर कम्प्युटर सिस्टम डिजिटलाइज गरेर नीति नियमहरू सञ्चालक समितिले सम्पूर्ण सहकारीका चाहिँ अब जस्तै 21वटा चाहिँ 21-22वटा चाहिँ नीतिहरू हुन्छन्, ती नीतिहरू बनाइदिएर सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ काम गर्न दिने हो भने हैन कर्मचारीहरूबाट कार्यालय व्यवस्थापन साथै यता चाहिँ बजारीकरणको सम्पूर्ण व्यवस्थापन गर्नलाई कर्मचारी मार्फतबाट गराउने हो भने नेपालमा सहकारीबाट गर्न सकिने धेरै सम्भावनाहरू छन्। र अब सहकारी कृषि सहकारीले विशेष गरी अब टुरिज्म र कोअपरेटिभलाई कोलाबोरेसन गरेर हैन प्रत्येक कृषि सहकारी संस्थामा अब टुरिज्मको एउटा उपसमिति पनि निर्माण गरेर त्यसलाई निश्चित काम दिएर यो दुईटाको फ्युजनबाट हैन त्यो चाहिँ त्यो फ्युजन गराएर अनि सहकारीलाई चाहिँ दिगो विकासमा अगाडि बढाउन सकिने सम्भावना छन् मेरो अनुसन्धानमा। र त्यो गर्यो भने त्यसको दिगो विकास हुन्छ। र कुनै पनि विकास हुनको लागि एउटा नेगेटिभ एउटा पोजिटिभ हुनुपर्छ। अब नेगेटिभ पोजिटिभको कुरा गर्दा सहकारी आमा हुन्, यो दायित्व अथवा यो चाहिँ एउटा दायित्वपट्टि एउटा लिङ्गको आधारमा स्त्रीलिङ्गभित्र पर्छ भने अब टुरिज्म भनेको चाहिँ एउटा पुलिङ्ग हैन, एउटा चाहिँ सम्पत्तितर्फ पर्छ। यो दुईटालाई चाहिँ मिक्स गरेर हैन त्यसलाई कोलाबोरेसन गरेर कृषि सहकारी मार्फतबाट चाहिँ हामी अगाडि जान सक्यौँ भने हाम्रो देशको पर्यटन विकास, कृषि पर्यटनको विकास सँगसँगै अनि उत्पादन अनि रोजगार अनि हराभरा पिसफुल एकदम शान्त ठाउँ हैन, सबैकोले चाहिँ आकर्षक हेर्न सक्ने ठाउँ नेपाल, अनि त्यहाँ विकासका गतिहरू यसरी नै फ्युजन गरेर जसरी हाइड्रोजन र अक्सिजन मिलाएपछि पानी बन्छ हैन, त्यो सिद्धान्त हो, विज्ञानको सिद्धान्त। त्यस्तै सहकारी क्षेत्रको चाहिँ अब आमूल परिवर्तन गर्नको लागि पनि सहकारी र टुरिज्मलाई त्यो मिक्स गर्नुपर्यो हैन, त्यसको सहकार्य गर्नुपर्यो। त्यो दुईटालाई सहकार्य गरेर हामीले अगाडि बढ्यौँ भनेदेखि सहकारी क्षेत्रमा आमूल परिवर्तन हुन्छ। त्यसमा राज्यको, स्थानीय सरकारको सहभागिता हुनुपर्छ, प्रदेश सरकारको, सङ्घ सरकारको हैन। यसरी चाहिँ हामीले चाहिँ यस क्षेत्र यसरी यो पाटोबाट हामीले अनुसन्धान गरेर अगाडि बढ्यौँ भने हामी चाहिँ एक दशकभित्रै नै हामी आफ्नो नेपाललाई आत्मनिर्भर बनाउन सक्छौँ, रोजगारहरू चाहिँ व्यापक सिर्जना गर्न सक्छौँ र औद्योगिकरणमा जान सक्छ र पर्यटन, नेपाल एउटा पर्यटन क्षेत्रको विकासको पनि सम्भावनाहरू ढोकाहरू खुल्छन् र अर्थतन्त्रको विकास पनि हुन्छ। त्यसो हुँदाखेरि यो क्षेत्रको चाहिँ यो दुईटा सहकारी र पर्यटन यसलाई फ्युजन गराएर हैन, त्यसबाट चाहिँ निस्किने अर्को त्यसबाट निस्किने पिसफुल र त्यसबाट निस्किन सक्ने समृद्धता हैन, उचाइको चाहिँ सम्भावना के छन् त भनेर सबै सहकारी अभियन्ता टिमले, लगानीकर्ताहरूले चाहिँ खोज अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म एउटा यो सहकारीको अब कसरी व्यवस्थापन गर्न सकिन्छ नेपालमा, यसको दिगो विकास कसरी हुन्छ, यसको श्रम हैन, पुँजी, यसको भूमि, यी उत्पादनका साधनहरूलाई कसरी चाहिँ सहकारीमा चाहिँ जोडेर अनि हाम्रो देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ, रोजगारहरू सिर्जना गर्न सकिन्छ भन्ने कुराको खोज अनुसन्धानमा म लागिरहँदाखेरि यो सहकारी र टुरिज्मलाई चाहिँ यसलाई यसको सहकार्यबाट यसको चाहिँ कोलाबोरेसन गरेर हैन, त्यो दृष्टिले हेरेर त्यसबाट उत्पन्न हुन सक्ने विकासका चाहिँ अभियानहरूको विषयमा चाहिँ हामी सबै सहकारीका व्यवस्थापनका नेतृत्वहरू हैन, त्यसका विज्ञ साथीहरूले खोज अनुसन्धान गरौँ, गहन तरिकाले मनन गरौँ, चिन्तन गरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूलाई हैन, हाम्रो देशको नीति, हाम्रो राज्यको नीति पनि छ सहकारी मार्फतबाट पर्यटन, कृषि पर्यटनको विकास गर्नुपर्छ भनेर, त्यसमा राज्यको सहभागिता पनि रहन सक्छ, प्रदेशको, केन्द्रीय स्थानीय सरकारको। त्यसो हुँदाखेरि यो पाटो, यो मार्ग चाहिँ एकदम राम्रो उपयुक्त मार्ग हो विकासको लागि नेपालको सन्दर्भमा। त्यसो हुँदाखेरि सहकारी र पर्यटन, कोअपरेटिभ र टुरिज्मलाई यसलाई चाहिँ सहकार्यबाट हैन, सहकार्यको माध्यमबाट एउटा त्यसबाट उत्पन्न र विकासको लहर र त्यसको गन्तव्य के हुन सक्छ भन्ने विषयमा सबैलाई खोज अनुसन्धान गर्न र त्यही अनुसारको कार्ययोजना बनाएर अगाडि बढ्नको लागि चाहिँ यहाँहरू सबैमा म हार्दिक आह्वान गर्न चाहन्छु हैन। मेरो आफ्नो खोज अनुसन्धानको विषय पनि यसैमा छ हैन। अब PhD हैन, अब विद्यावारिधिको सन्दर्भमा पनि यो चाहिँ सहकारी र टुरिज्मलाई त्यसका कोलाबोरेसन, त्यसको सहकार्यबाट चाहिँ सहकारी मार्फतबाट कसरी चाहिँ रूपान्तरण र दिगो विकास गर्न सकिन्छ भन्ने विषयमा मेरो खोज अनुसन्धान रहिरहेको छ। यहाँहरू पनि खोज अनुसन्धान गर्नुहोस् र आफ्नो सहकारी समुदायमा त्यसलाई दिगो विकास, आमूल परिवर्तनको अभियानमा लाग्नुहोस्। हस्, यही सुझाव सल्लाहका साथ यहाँहरूलाई हार्दिक धन्यवाद। हस्, जय सहकारी।